वर्तमान परिस्थिति असाध्यै जटिल र पेचिलो हुँदै गइरहेको छ। सरकारले पहिला हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारले गरेका कामहरू सुशासनको सवालमा पनि त्यहाँ उल्ट्याउने काम गरिरहेको छ। भ्रष्टाचार नियन्त्रण होइन, भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्ने काम गरिरहेको छ। जस्तै उदाहरणका लागि प्राधिकरणले राम्रो काम गरिरहेको छ अनि विद्युत महसुल नतिर्नेहरूको यो महसुल मिना गर्नुपर्छ भन्ने खालको प्रधानमन्त्रीको निरन्तर दबाब छ। अब ऊर्जा मन्त्रीले प्राधिकरणमै, इतिहासमै नभएको प्राधिकरणमै कार्यालय खोलेर दबाब दिइराख्नु भएको छ। अब यसरी अब भनौँ न पहिलेदेखिको चाहे त्यो भुटानी शरणार्थीको कुरा होस्, चाहे सुनकाण्डको कुरा होस्, चाहे गिरिबन्धु टी स्टेटको कुरा होस्, चाहे त्यो हेम्नी र यतिका कुरा हुन्, सबै चाहिँ के गरिएको छ त भन्दाखेरि तिनीहरूलाई चाहिँ ढाकछोप गर्ने कुरा गरिएको छ, छोपछाप गर्ने कुरा गरिएको छ र अरू विरोधीहरूको चाहिँ खोजी खोजी विरोधीहरूलाई खोजी खोजी कारवाही गर्ने, आफ्नाहरूलाई संरक्षण गर्ने कुरा गरिएको छ। दुईटा मात्रै उदाहरण यसमा काफी छ भन्ने लाग्छ। एउटा नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङको अब सहकारीको संसदीय समितिको प्रतिवेदनमा नै उल्लेख छ, अब उहाँलाई चाहिँ केही गरिएको छैन। त्यस्तै गरी लेखा समितिको सभापतिको श्रीमतीलाई पनि वास्तवमा उनी घरमै छन् होइन, फरार भनेर चाहिँ भनिएको छ। यसरी आफ्नाहरूलाई संरक्षण गर्ने र अरूलाई चाहिँ काम गर्न नदिने, प्रताडना दिने लगायतका काम भइरहेको छ। अरू त्यस्तै भनौँ न राष्ट्रिय जीवनका हरेक क्षेत्रमा हस्तक्षेप चाहिँ सीमा नाघेर भइरहेको छ। त्यसमा पनि सबैभन्दा मुख्य त्रिभुवन विश्वविद्यालय त हाम्रो ऐश्वर्य हो नि। त्रिभुवन विश्वविद्यालयको प्रतिष्ठा पहिला त संसारैभरि धेरै राम्रो थियो, दक्षिण एसियामा त उम्दा विश्वविद्यालयमा पर्थ्यो। तर अहिले त्यही त्रिभुवन विश्वविद्यालयको उपकुलपति जो चाहिँ प्रतिस्पर्धाबाट मेरिटोक्रेसीको आधारमा आउनुभएको हो, केशरजङ बराल, अब मैले सुन्दैछु उहाँ चाहिँ मङ्सिरको 26 गतेदेखि कार्यालयमा जानुभएको छैन। आज हामी 17मा 18मा कुरा गर्दैछौँ भनेपछि 23-24 दिन भने सानो कुरो होइन। एकातिर त्यो छ भने अर्कातिर इतिहासमै कहिले थिएन त्यस्तो त्रिभुवन विश्वविद्यालयको सिनेटको बैठक सिंहदरबारमा, जबकि त्यो सिनेटको बैठक त्रिभुवन विश्वविद्यालयमा बस्नुपर्ने, त्यसको भव्य कार्यकक्ष होइन, त्यसको ओज गरिमा प्रतिष्ठाका लागि यो कार्यपालिकामा आएर चाहिँ विश्वविद्यालयको बैठक गर्नु भनेको सर्वथा गलत कुरा हो, बेठे कुरा हो। यस्ता केही उदाहरणले मात्रै पनि के देखाउँछ भने सरकार अधोगतितिर छ। र चाहे सेवा प्रवाहको कुरा गरौँ, चाहे चाहिँ यो सुशासन कायम गर्ने कुरामा त झन् उल्टो दिशातिर सरकार गइरहेको छ। भ्रष्टाचार नियन्त्रणतिर होइन कि भ्रष्टाचारलाई बढावा दिने कुरामा छ। जस्तो अब मिनबहादुर गुरुङ, जसको उच्च अदालतले दोषी ठहराइसकेको छ र सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ, उसित चाहिँ ठुलो धनराशिको दान लिने कुरा भइरहेको छ र यस्ता कुराहरू चाहिँ दिन प्रतिदिन बढी नै रहेका छन्। र यो सरकार पनि तानाशाही दिशातिर गइरहेको छ। सरकारको नेतृत्व गरेको पार्टीको अध्यक्ष नै तानाशाही र निरङ्कुश बाटोतिर गइराख्नु भएको छ। त्यसको धेरै उदाहरण दिनै पर्दैन। भीम रावल, जसले त्यो दान लिनु त बेठिक हो, जनताबाट पो चल्नुपर्छ त पार्टी भन्नेहरूलाई उहाँलाई त निकालि नै दिनुभयो। बिन्दे पाण्डेलाई 6 महिना निलम्बन गर्नुभयो। अर्को उषा किरण तिम्सिनालाई पनि 6 महिना निलम्बन गर्नुभयो। वास्तवमा सामान्य एउटा जनसाधारणले नै बुझ्ने एउटा कमन सेन्स भएको मान्छेले नि बुझ्ने के भने आफ्नो भनाइ राख्ने मौका त दिनुपर्छ। मौका नदिनका लागि सचिवालयले कारवाही गर्ने, पर्सि 21 गतेदेखि त्यो केन्द्रीय समितिको बैठकको नाटक गर्ने। केन्द्रीय समितिको बैठकसम्म ल उनीहरूले गल्ती त केही गरेका होइनन्, गल्ती गरे जस्तै लाग्ने भयो भने केन्द्रीय समितिमा उनीहरूले भाग लिन पाउनु पर्यो नि, आफ्नो कुरा राख्न पाउनु पर्यो नि। कुरा राख्ला र केन्द्रीय समितिमा सबै पोल खुल्ला भनेर अब केन्द्रीय समिति आउनुभन्दा पहिला नै केन्द्रीय सचिवालयबाट कारवाही भएको छ। यसरी हेर्दाखेरि यो दुई दलीय सरकार जो बन्दैखेरि नागरिक समाजले, बुद्धिजीवीले, सबै पार्टीका नेताहरूले सबैले भनेका थिए कि यो चाहिँ पहिलो र दोस्रो मिलेर सरकार बन्नु भनेको बेठिक कुरा हो, किनभने प्रतिस्पर्धी नै सरकारमा बसेपछि त त्यहाँ चाहिँ निरङ्कुशतातिर, अधिनायकवादतिर जाने कुरा हुन्छ भन्ने आशंका गरिएको थियो। त्यो आशंकालाई अहिलेका सरकारको क्रियाकलापले एक एक गर्दै पुष्टि गर्दैछ। अब त्यसको साथसाथै फेरि अहिले उल्टो दिशातिर सरकार, जस्तो सदन सामान्यतया पुसको पहिलो हप्तामा त बोलाउनै पर्थ्यो। अब म सभामुख हुँदा कतिपय बेलामा मङ्सिरको 28 गतेदेखि बोलाइने हुन्थ्यो, होइन? अहिले हामी पुसको 17 गतेमा कुरा गर्दैछौँ नि, आजसम्म बोलाइएको छैन। संसद छल्ने कुरा गरिएको छ र फेरि पार्टीहरूलाई फुटाउनका लागि अध्यादेश ल्याउने कुरा पनि चलिरहेको छ। पहिला अलि पछि हटेको थिए, फेरि त्यतै दिशातिर गइरहेको छ। पार्टीहरूलाई एकताबद्ध गर्ने, एकताबद्ध गरेर राष्ट्रिय दृष्टिकोण बनाउनु पर्ने बेलामा साझा राष्ट्रिय दृष्टिकोण बनाएर हाम्रो राष्ट्रिय दृष्टिकोण के हो, हाम्रो विश्वप्रतिको दृष्टिकोण के हो भनौँ न, सबैको सित सल्लाह गरेर असंलग्न परराष्ट्र नीतिमा प्रतिबद्ध हुने, दृढतापूर्वक अडान लिने र राष्ट्रियताका मामलामा सार्वभौम सत्ता अखण्डताको पक्षमा दह्रोसित उभिने, शान्तिको पक्षमा दह्रोसित उभिने र एक स्वरले नेपाली मात्रले के भन्नुपर्ने बेला आएको छ भने नेपाल नेपालीहरूको हो, नेपाल नेपालीहरूले चलाउनुपर्छ, यहाँको सरोकार नेपालीहरूले मात्रै गर्नुपर्छ भन्ने कुरा हुनुपर्ने ठाउँमा अहिले त सरकार पुरै बेखबर छ। एक प्रकारले भन्ने हो भने सरकार पुरै असफल भइसक्यो। त्यसमाथि नि परराष्ट्र सम्बन्धको हिसाबले त सरकार पुरै विश्व राजनीतिक रङ्गमञ्चबाट अब अन्तर्राष्ट्रिय जगतबाट चाहिँ बेखबर छ। जस्तो एउटा धेरै महत्त्वपूर्ण सन्दर्भ म के उल्लेख गर्न चाहन्छु भने रुसको कजानमा भएको ब्रिक्स सम्मेलन, ब्रिक्स सम्मेलन भनेको चीन, रुस लगायतकाले गरेको हो। अहिले त संसारका धेरै देशहरू त्यसमा छन्। हामीभन्दा सानो देश, हामीभन्दा कमजोर देशले त्यहाँ आफ्नो भूमिका प्रभावकारी ढङ्गले चाहिँ खेल्यो। हाम्रो त त्यो चर्चा पनि छैन, सरकारलाई त्यसको मेसो पनि छैन। वास्तवमा यस्तो भइरहेको छ। बरु सरकार चाहिँ आफ्ना विरोधीहरूलाई कसरी फसाउन सकिन्छ, कसरी दुःख दिन सकिन्छ, कसरी निस्तेज पार्न सकिन्छ, त्यो नै कुरामा लागिरहेको छ। यसो भएको हुनाले आज हामीले के भन्यौँ त भन्दाखेरि सदन चाँडोभन्दा चाँडो बोलाउनुपर्छ र सदनमा चाहिँ यी सबै समस्याको बारेमा एक एक छलफल गर्नुपर्छ र धेरै विधेयकहरू चाहिँ अहिले पेन्डिङ भएर बसेका छन्, अड्केर बसेका छन्, ती विधेयकहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। अनि मुख्यत के भने हामीले चाहिँ लोकतान्त्रिक विचारधाराका बारेमा छलफल गर्नुपर्छ र त्यसको मूल्य मान्यता र आदर्श स्थापित गर्नुपर्छ। अहिले सरकार चाहिँ संसद छलेर अध्यादेश ल्याउन लागिरहेको छ। यो चाहिँ हाम्रा लागि चाहिँ घोर आपत्तिको विषय छ र हामी सरकारलाई बडो प्रष्ट शब्दमा के भन्न चाहन्छौँ भने चाँडोभन्दा चाँडो सदन बोलाइयोस् र पार्टीहरू फोड्नका लागि अध्यादेश ल्याउने कुरा भइरहेको छ। खबरदार, हामी त्यसो भयो भने हामी सशक्त प्रतिवाद गर्छौँ भनेर चाहिँ आज भनिएको छ। अरू कुरामा चाहिँ अब हामीले अहिले के भनेका छौँ त भन्दाखेरि पार्टी रूपान्तरण र पुनर्निर्माणको सङ्कल्प चाहिँ आजको आवश्यकता हो भन्ने शीर्षकमा हामीले चाहिँ समग्र प्रतिवेदनको सार संक्षेप चाहिँ आज उहाँले भन्नुभयो।
त्यो चाहिँ समग्र प्रतिवेदन तयार गर्न, अझ त्यसलाई समृद्ध गर्नका लागि, परिपूर्ण गर्नका लागि अब भोलि चाहिँ त्यसमा छलफल हुन्छ, सामान्य छलफल हुन्छ र 21 गते त्यो प्रस्तुत हुन्छ। अनि यो चाहिँ जनजाति, आदिवासी, यी विभिन्न समुदायहरूको पहिचानको सवालमा चाहिँ हामीले अलिकति जति गम्भीरतापूर्वक त्यसलाई लिन पर्थ्यो र पहिचानलाई स्थापित गर्नु पर्थ्यो, त्यो कुरामा नि कमी भएको छ। र अर्को हाम्रो यो सामाजिक काममा हुन त सिङ्गो देशमै त्यस्तो भएको छ। हेर्नुहोस्, जस्तो अब हाम्रो देशमा चाहिँ सामाजिक सुधारको सामाजिक अभियानहरू चलेका छैनन्, सामाजिक कार्यक्रमहरू बडो कम चलेको। हाम्रो देशमा धेरै राजनीतिक कार्यक्रमहरू चाहिँ चल्छन्, सामाजिक कामहरू कम भएको छ। त्यो कमीलाई पनि अब अगाडि बढाउनुपर्छ भन्ने छ। अब रह्यो संविधान संशोधनको कुरा। संविधान संशोधनको कुरा हुन त यो कुरा के हो भने यो संविधान संशोधन भनेको किन त दुई दलले भनेदेखि सरकारमा जानु थियो। सरकारमा जानका लागि त पहिलो र दोस्रो पार्टी मिलेर बनाउने कुरा स्वाभाविक होइन। त्यसलाई चाहिँ के भन्नु पर्यो त भन्दाखेरि हामी ठुलो कुराका लागि चाहिँ सरकारमा जाँदैछौँ, त्यो चाहिँ संविधान संशोधन एउटा कुरा। दोस्रो कुरा स्थायित्व दिनका लागि, अर्को कुरा चाहिँ यो विकृति र विसङ्गति हटाउनहरू जुन भनिएको थियो नि, संविधान संशोधनको कुरा त उहाँहरूले करिब करिब बिर्सिसकेको थियो। फेरि चौतर्फी रूपमा आवाज उठिसकेपछि फेरि संविधान संशोधनको चर्चा चलेको छ। हाम्रो संविधान संशोधनमा चाहिँ स्पष्ट कुरा के हो भने अब संविधान संशोधन त वास्तवमा कार्यान्वयन नै राम्रोसित भएको छैन। मुख्य कुरा कार्यान्वयनको हो र यो संविधानको रक्षा गर्दै कार्यान्वयनतिर, अभ्यासतिर जानुपर्ने हो। तर साँच्चीकै उहाँहरू संविधान संशोधन गर्ने नै भन्नुहुन्छ भने संविधानमा विकास गर्नका लागि, परिवर्तनको पक्षमा, अग्रगमनको पक्षमा, त्यसलाई परिपूर्ण र समृद्ध बनाउनका लागि हो भने ठिक छ। कसरी परिपूर्ण र समृद्ध बनाउने त भन्दाखेरि पहिलो कुरा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली चाहिँ लागू गर्न उहाँहरू तयार हुनुपर्छ यदि अग्रगमनतिर जाने हो भने। अहिले जुन अस्थिरताको कुरा गरिँदैछ, जुन चाहिँ एउटा चाहिँ विकृति विसङ्गतिका कुरा, भ्रष्टाचारका कुरा गरिँदैछ नि, त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने त्यो चाहिँ अस्थिरता पनि स्थायित्वमा परिणत हुन्छ र विकृति विसङ्गति र भ्रष्टाचार पनि नियन्त्रण गर्न सकिन्छ भन्ने हाम्रो भनाइ छ। त्यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि कुनै देशको सिधा नक्कल गर्ने होइन। संसारमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली पनि धेरै छन्। वास्तवमा हाम्रो देशको विशेषता अनुसार, मौलिकता अनुसार हाम्रो देशमा व्यवहारिक कुन चाहिँ हुन्छ, कुन चाहिँ हाम्रो देशको अनुकूल हुन्छ, त्यो अनुसार चाहिँ राष्ट्रपति प्रणाली लागू गर्नुपर्छ। बरु चेक एन्ड ब्यालेन्सका लागि के के व्यवस्था गर्नुपर्छ त्यो गरिनुपर्छ भन्ने कुरा छ। त्यस्तै गरी यो निर्वाचन प्रणाली चाहिँ बडो खर्चिलो भयो, यसले विकृति ल्यायो, विसङ्गति ल्यायो भन्ने कुरामा कोहीले आफ्नो स्वार्थका लागि कुरा उठाएछन्, दुई दलले दुई दलीय पार्टीतिर जानलाई कुरा उठाएछन् र जनता पनि यो चाहिँ भ्रष्टाचारको ठुलो चाहिँ स्रोत भयो भन्ने लागेको छ। त्यसको लागि चाहिँ त्यो चुनावमा हुने पैसाको खोलो बग्ने कुरालाई रोक्नलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने, त्यसो भएपछि पार्टीलाई भोट आउँछ होइन। अनि पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट चुनेर आएका सांसदहरू नीति निर्माणमा मात्रै केन्द्रित हुने, विज्ञहरूलाई मन्त्री बनाउने व्यवस्था हुनुपर्छ।